This program is sponsored by
New Krishna Gandaki सुनचाँदी पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। आकाश मेडिकल हल, बर्दघाट 4, बर्दघाट त्रिवेणी रोड, नवलपरासी। पौडेल स्टेसनरी सप, बर्दघाट नगरपालिका 4, बर्दघाट त्रिवेणी रोड, नवलपरासी। जनजागृति पुस्तक पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। नमस्ते डिपार्टमेन्ट स्टोर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट। काफ्ले इन्टरप्राइजेज, बर्दघाट नगरपालिका 4, बाडीप्रीत चोक, नवलपरासी। नवदुर्गा चस्मा पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। डायमन्ड टेलर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। कृष्ण आर्ट्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। भूपी शेरचनको भनाइसँगै आजको यो बिएम्स क्विज सो हामी समर्पण गर्न चाहन्छौँ ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई जसले हाम्रो उज्जवल भविष्यको निम्ति आफ्नो जीवनको आहुति दिनुभएको छ। Welcome to BM's quiz show. अब अविलम्ब हामी स्वागत गर्न चाहन्छौँ आजको यस एपिसोडमा सम्पूर्ण प्रतियोगी विद्यालयहरूलाई। आजको यस कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय माविलाई। राष्ट्रिय माविबाट प्रतियोगीको रूपमा हुनुहुन्छ रिजन भण्डारी। उहाँको हबी रहेको छ ट्राभलिङ एन्ड वाचिङ टिभी, यात्रा गर्न रुचाउनुहुन्छ, टिभी हेर्न रुचाउनुहुन्छ र उहाँ भविष्यमा एक कुशल इन्जिनियर बन्न चाहनुहुन्छ। त्यसै गरी राष्ट्रिय माविबाटै अर्को प्रतिनिधि हुनुहुन्छ अली राज अन्सारी। स्वागत छ तपाईँलाई पनि। उहाँको हबी रहेको छ फुटबल खेल्ने र उहाँ पनि भविष्यमा इन्जिनियर बन्न चाहनुहुन्छ। यसै गरी अर्को प्रतियोगी विद्यालय रहेको छ शान्ति निकुञ्ज। स्वागत छ शान्ति निकुञ्जलाई। शान्ति निकुञ्जबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ सुभाष पौडेल। उहाँको हबी रहेको छ पुस्तकहरू पढ्ने र भविष्यमा उहाँ डाक्टर बन्न चाहनुहुन्छ। शुभकामना छ तपाईँलाई पनि। त्यसै गरी शान्ति निकुञ्जबाटै अर्को प्रतिनिधि हुनुहुन्छ अस्मिता बस्याल। उहाँको हबी रहेको छ कुकिङ र उहाँ एक कुशल दक्ष सेफ बन्न चाहनुहुन्छ। शुभकामना छ तपाईँलाई पनि। त्यसै गरी अर्को प्रतियोगी विद्यालयको रूपमा रहेको छ दिव्य ज्योतिलाई। स्वागत छ दिव्य ज्योतिका प्रतिनिधिलाई। दिव्य ज्योतिबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ आशिष बस्याल। उहाँको हबी रहेको छ reading biographies and listening to news, समाचार सुन्न निकै रुचाउनुहुन्छ, महान विद्वानहरूका बायोग्राफीहरू अध्ययन गर्न रुचाउनुहुन्छ, आत्मकथाहरू पढ्न चाहनुहुन्छ र उहाँ भविष्यमा इन्जिनियर बन्न चाहनुहुन्छ। शुभकामना छ तपाईँलाई पनि। पुनः दिव्य ज्योतिबाटै अर्का प्रतिनिधि हुनुहुन्छ सुदीप तिवारी। उहाँको रुचि रहेको छ कुकिङ एन्ड लिसनिङ म्युजिक, खाना पकाउने र सङ्गीत सुन्ने उहाँको सोख रहेको छ र भविष्यमा उहाँ कुशल क्रिकेटर बन्न चाहनुहुन्छ। शुभकामना छ तपाईँलाई पनि।
अब यस कार्यक्रममा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। बर्दघाट नगरपालिकाको शैक्षिक क्षेत्रमा योगदान स्वरूप त्रिवेणी टेलिभिजनबाट सञ्चालन भइरहेको बिएम्स क्विजमा अब पहिलो राउन्ड रहेको छ जेनरल राउन्ड। आजको यस एपिसोडको पहिलो राउन्ड जेनरल राउन्डमा स्वागत गर्दछु सम्पूर्ण शिक्षाप्रेमीहरूलाई। र जेनरल राउन्डमा 18वटा प्रश्नहरू सोधिनेछन्। बर्दघाट नगरपालिकाको मुख्य सौजन्यमा त्रिवेणी टेलिभिजनद्वारा सञ्चालित यस बिएम्स क्विज सोले बर्दघाट नगरका बालबालिकाहरूमा शिक्षाको विकास गर्नेछ र पठन संस्कृतिको विकास गर्नेछ भन्ने हामीले लक्ष्य लिएका छौँ। सोही अनुसार अब म सुरु गर्दैछु जेनरल राउन्ड। र जेनरल राउन्डको पहिलो प्रश्न जाँदैछ राष्ट्रिय माविको लागि। राष्ट्रिय मावि, are you ready? Okay, the first question for राष्ट्रिय मावि। पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा पहिलो बैंक कुन हो? तपाईहरूका विकल्पहरू रहेका छन् कृषि विकास bank, Nabil bank, Megha bank, Nepal bank limited.
Nepal bank limited.
तपाईले भन्नुभयो नेपाल बैंक लिमिटेड। तपाईको उत्तर सही छ, बधाई छ। जेनरल राउन्डको सुखद सुरुवात भएको छ। पहिलो प्रश्नको सही जवाफ आएको छ। अब भने पालो रहेको छ शान्ति निकुञ्जको लागि। शान्ति निकुञ्ज तयार हुनुहुन्छ? तपाईको लागि प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? विकल्पहरू रहेका छन् चन्द्रागिरी, पाटन, लुम्ले, बारपाक।
लुम्ले।
तपाईले भन्नुभयो लुम्ले, अर्थात् तपाईको उत्तर 100% सही छ, बधाई छ तपाईलाई पनि। अब भने प्रश्न रहेको छ दिव्यज्योतिको लागि। दिव्यज्योतिका प्रतिनिधिहरू तयार हुनुहुन्छ? प्रश्न मैले भन्दैछु भने त उत्तर तपाईले भन्नुपर्ने हुन्छ। नेपालको वर्तमान संविधानमा कति भागहरू रहेका छन्? अप्सनहरू रहेका छन् 30 भाग, 35 भाग, 38 भाग र 42 भाग।
अप्सन बी 35 भाग।
अप्सन बी 35 भाग भन्नुभयो। Your answer is 100% right. बधाई छ। तीनवटै प्रश्नको सही जवाफ आएको छ। सुखद सुरुवात भएको छ। पछिल्ला चरणहरूमा हेर्दा प्रतियोगीहरूले आफूलाई तयारी गरेर आएको हामीले अनुभूति पाएका छौँ। त्यसै गरी पुनः प्रश्न रहेको छ दिव्यज्योतिको लागि, विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो? विकल्पहरू रहेका छन् रारा ताल, फोक्सुन्डो ताल, तिलिचो ताल, बेगनास ताल।
तिलिचो ताल।
तिलिचो ताल ठिक हो जस्तो लाग्छ?
यस।
ढुक्क हुनुहुन्छ?
ढुक्क।
तपाईको मुस्कानले सही उत्तर ल्याएको छ, बधाई छ तपाईलाई। मनाङमा रहेको तिलिचो ताल विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल हो। यसै गरी प्रश्न रहेको छ शान्ति निकुञ्जको लागि। तयार हुनुहुन्छ? तपाईको यो प्रश्न सङ्गीतसँग सम्बन्धित छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन? गीत गाउने बाल कलाकार को हुनुहुन्छ? तपाईको लागि विकल्पहरू रहेका छन् दुर्गेश थापा, अशोक दर्जी, कमला घिमिरे, टङ्क बुढाथोकी।
अशोक दर्जी र टङ्क बुढाथोकी।
हामीले बाल कलाकार भनेका छौँ।
अशोक दर्जी।
तपाईले भन्नुभयो अशोक दर्जी। तपाईको उत्तर सही छ, बधाई छ। अब भने प्रश्न रहेको छ राष्ट्रिय माविको लागि। राष्ट्रिय मावि तयार हुनुहुन्छ? तपाईको लागि प्रश्न छ, टाउको उपचार गर्नको लागि गरिने एक्सरेलाई के भनिन्छ? विकल्पहरू रहेका छन् ECG, USG, CT scan, general x-ray.
CT scan.
तपाईले भन्नुभयो सिटी स्क्यान, सही जस्तो लाग्छ? हो।
ढुक्क भएर भन्नुभएको छ। सही जवाब, बधाई छ। हामी खुसी छौँ, कार्यक्रमको सुरुवातदेखि लगातार सही उत्तरको वर्षा भइरहेको छ। अब पुनः प्रश्न रहेको छ राष्ट्रिय माविकै लागि। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? विकल्पहरू रहेका छन् 5 minute 20 second, 8 minute 20 second, 10 minute 12 second, 12 minute 20 second.
8 minute 20 second.
तपाईँले भन्नुभयो 8 मिनट 20 सेकेन्ड। ढुक्क त तरिकाले भन्नुभयो त, तयारी राम्रै गर्नुभएको रहेछ क्या हो? तपाईँले भनेको उत्तर 100% सही छ, बधाई छ तपाईँलाई। अब भने पालो रहेको छ शान्ति निकुञ्जको लागि, तयार हुनुहुन्छ? हराएको सामान भेट्टाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? विकल्पहरू रहेका छन् पनौनी, बक्सिस, ट्रफी, रकम।
बक्सिस।
बक्सिस भन्नुभएको छ, होला जस्तो लाग्छ, सही होला? होला होइन?
हो।
हो। तपाईँको उत्तर सही हुन सकेन, सरी। सही उत्तर रहेको छ पनौनी। अब भने प्रश्न रहेको छ दिव्यज्योतिको लागि। दिव्यज्योति तयार हुनुहुन्छ?
तयार।
तयार हुनुहुन्छ है। तपाईँको लागि प्रश्न रहेको छ, नेपालको भोजपुर जिल्ला के को लागि प्रसिद्ध छ? विकल्पहरू रहेका छन् माटोको भाँडा, कफी, ढाका टोपी, खुकुरी।
खुकुरी।
तपाईँले भन्नुभयो खुकुरी। वेल डन, बधाई छ। अब पुनः प्रश्न रहेको छ दिव्यज्योतिकै लागि। भीमसेन थापाको जन्म कहाँ भएको थियो? विकल्पहरू रहेका छन् लमजुङ, गोर्खा, नुवाकोट, पर्वत।
लमजुङ।
तपाईँले भन्नुभयो लमजुङ। भीमसेन थापा, जसलाई हामी नेपालको पहिलो प्रधानमन्त्री पनि भन्दछौँ, उहाँ लमजुङमा जन्मनु भएको भन्नुभएको छ तपाईँले। तपाईँको उत्तर सही हुन सकेन, गलत साबित भयो, किनकि सही उत्तर हो गोर्खा। अब भने प्रश्न रहेको छ शान्ति निकुञ्जको लागि। शान्ति निकुञ्ज, are you ready?
Yes.
तपाईँको लागि प्रश्न रहेको छ, कुन जातिमा मानिसहरू मरेपछि काटेर गिद्धलाई खुवाउने प्रचलन छ? मानिसहरू मरेपछि मरेको लासलाई काटेर गिद्धलाई खुवाउने प्रचलन रहेको छ, त्यो जातिको नाम भन्नुपर्ने हुन्छ। तपाईँहरूसँग विकल्पहरू रहेका छन् चेपाङ, राउटे, डोल्पो, थकाली।
चेपाङ।
तपाईँले भन्नुभयो चेपाङ, सही जस्तो लाग्छ। सुन्नुभएको थियो कहिले यो कि अनुमान हो? अनुमान हो। कहिलेकाहीँ अँध्यारोमा हानेकोले नि सही ठाउँमा लाग्न सक्छ, तर माफ गर्नुहोस् आज चाहिँ लागेन, किनकि यो प्रश्नको सही जवाफ रहेको छ डोल्पो। अब भने पालो रहेको छ राष्ट्रिय माविको लागि। राष्ट्रिय मावि तयार हुनुहुन्छ? तपाईँको लागि रहेको छ प्रश्न, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस, ढाका टोपी लगाउने गरिन्छ, फेसबुकहरूमा पनि देखिराख्नु भयो होला होइन? तपाईँसँग विकल्पहरू रहेका छन् फेब्रुअरी 14, डिसेम्बर 20, मार्च 5, जनवरी 1।
जनवरी 1।
तपाईँले भन्नुभयो जनवरी 1, टुक्क तरिकाले भन्नुभयो। तपाईँको उत्तर सही छ, बधाई छ तपाईँलाई। अब पुनः प्रश्न रहेको छ राष्ट्रिय माविको लागि। तयार हुनुहुन्छ? पहिलो पटक रजस्वला भएकी केटीलाई के भनिन्छ? मिन्सुरेसन भन्छौँ हामीले रजस्वलालाई अङ्ग्रेजीमा। पहिलो पटक रजस्वला भएकी केटीलाई के भनिन्छ? विकल्पहरू रहेका छन् अनग्निका, चन्द्रावती, सुबोधिता, सुबदना। यो साहित्यिक शब्द हो। पहिलो पटक रजस्वला भएकी केटीलाई के भनिन्छ? छलफल गरेर उत्तर दिन सक्नुहुन्छ।
अनग्निका।
तपाईँले भन्नुभयो अनग्निका। अनुमान हो, अनुमान हो। कहिलेकाहीँ अँध्यारोमा तिर हाने नि तिर सही ठाउँमा लाग्छ। साँच्चै नै लागेको छ, बधाई छ। भाग्यले साथ दिएको छ राष्ट्रिय माविलाई। पालो रहेको छ शान्ति निकुञ्जको लागि। तपाईँको लागि प्रश्न छ, युएनओको प्रधान कार्यालय कहाँ रहेको छ? विकल्पहरू रहेका छन् जेनेभा, न्युयोर्क, बर्लिन र पेरिस। छलफल गरेर उत्तर दिन सक्नुहुन्छ। तपाईँले गलत भन्नुभयो भने नम्बर जाने छैन।
पेरिस।
तपाईँले भन्नुभयो पेरिस। तपाईँले दिएको उत्तर मिलेन, किनकि यसको सही उत्तर हो न्युयोर्क। अब भने पालो रहेको छ दिव्यज्योतिको लागि। दिव्यज्योति तयार हुनुहुन्छ?
तयार।
तपाईँको लागि प्रश्न रहेको छ, नेपालको सबैभन्दा पछिल्लो विश्वविद्यालय कुन हो? विकल्पहरू रहेका छन् राजर्षि विश्वविद्यालय जनकपुर, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय।
अप्सन भन्नु त फेरि।
राजर्षि विश्वविद्यालय जनकपुर, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय।
अप्सन ए राजर्षि विश्वविद्यालय।
अप्सन ए राजर्षि विश्वविद्यालय, अर्थात् यो तपाईँ अनुसार यो नेपालको सबैभन्दा कान्छो विश्वविद्यालय हो। सही जस्तो लाग्छ? हो। तपाईँले दिएको उत्तर सही छ, बधाई छ तपाईँलाई। अब पुनः प्रश्न रहेको छ दिव्यज्योतिको लागि। दिव्यज्योति तयार हुनुहुन्छ?
तयार।
हो। ल, तपाईँको लागि प्रश्न रहेको छ, नेपालमा भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? तपाईँसँग विकल्पहरू रहेका छन् नारायण गोपाल, गोपाल योन्जन, भक्तराज आचार्य, राजु परियार।
भक्तराज आचार्य।
तपाईँले भन्नुभयो भक्तराज आचार्य, अर्थात् भक्तराज आचार्यलाई भजन शिरोमणि भनिन्छ। सही जस्तो लाग्छ?
सही छ।
ढुक्क हुनुहुन्छ?
ढुक्क।
अध्ययन निकै गर्नुभएको छ जस्तो छ, किनकि तपाईँले दिएको उत्तर सही छ, बधाई छ तपाईँलाई। अब भने पालो रहेको छ शान्ति निकुञ्जको लागि। शान्ति निकुञ्ज तयार हुनुहुन्छ? तपाईँको लागि प्रश्न छ, एक नेपाली उखान अनुसार अचानकको पिर केले जान्दैन? विकल्पहरू रहेका छन् चक्कु, हँसिया, खुकुरी, दाउ।
खुकुरी।
तपाईँले भन्नुभयो खुकुरी, अर्थात् तपाईँले भनेको उत्तर पूर्णतया सही छ, बधाई छ तपाईँलाई। अब यस जेनरल राउन्डको अन्तिम प्रश्न रहेको छ राष्ट्रिय माविको लागि। राष्ट्रिय मावि तयार हुनुहुन्छ? तपाईँको लागि प्रश्न रहेको छ, CEO को पुरा रूप के हो? विकल्पहरू रहेका छन् chief engineer officer, computer engineer officer, chief executive officer, cash access office. CEO, chief engineer officer, computer engineer officer, chief executive officer, cash access office.
तपाईँले भन्नुभयो चिफ इन्जिनियर अफिसर। तपाईँले दिएको उत्तर मिलेन, गलत साबित भएको छ, किनकि यसको सही उत्तर हो चिफ एक्जिक्युटिभ अफिसर। यससँगै जेनरल राउन्ड समाप्त भएको छ। अब भने पालो रहेको छ जेनरल राउन्डको नतिजा भन्ने। हेर्दै रहनुहोला Triveni television.
This program is sponsored by
New Krishna Gandaki सुनचाँदी पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। आकाश मेडिकल हल, बर्दघाट 4, बर्दघाट, त्रिवेणी रोड, नवलपरासी। पौडेल स्टेसनरी सप, बर्दघाट नगरपालिका 4, बर्दघाट, त्रिवेणी रोड, नवलपरासी। जनजागृति पुस्तक पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। नमस्ते डिपार्टमेन्ट स्टोर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट। काफ्ले इन्टरप्राइजेज, बर्दघाट नगरपालिका 4, बाडीप्रीत चोक, नवलपरासी। नवदुर्गा चस्मा पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। डायमन्ड टेलर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। कृष्ण आर्ट्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी।
विज्ञापनपछि पुनः स्वागत छ सम्पूर्णलाई यस कार्यक्रममा। अब भने म अविलम्ब यस जेनरल राउन्डको नतिजा बताउन गइरहेको छु। यस जेनरल राउन्डमा राष्ट्रिय माविले प्राप्त गर्नुभएको छ 80 अङ्क, बधाई छ तपाईँलाई। प्रत्येक अङ्कको 20 नम्बरको दरले पाउनुभएको छ। त्यसै गरी शान्ति निकुञ्जले प्राप्त गरेको छ 60 अङ्क, बधाई छ तपाईँलाई पनि। त्यसै गरी दिव्य ज्योतिले प्राप्त गरेको छ 100 अङ्क, बधाई छ तपाईँलाई पनि। अर्थात् आजको यस जेनरल राउन्डमा दिव्य ज्योति अगाडि छ 100 अङ्क सहित भने दोस्रोमा रहेको छ राष्ट्रिय मावि 80 अङ्कका साथ र तेस्रोमा रहेको छ शान्ति निकुञ्ज 60 अङ्कको साथ। हामीसँग अझै दुईवटा राउन्ड रहनेछन्। अहिले थोरै आयो भनेर हतोत्साहित हुनुपर्ने आवश्यकता छैन, खेल अझै बाँकी छ। हेर्दै रहनुहोला बिएम्स क्विज सो। पुनः स्वागत गर्दछु यस बिएम्स क्विज सोमा। अब भने मैले यस जेनरल राउन्डको नतिजा अवगत गराउन चाहन्छु। यस जेनरल राउन्डमा सहभागी विद्यालयहरू राष्ट्रिय मावि, शान्ति निकुञ्ज र दिव्य ज्योतिले कति कति अङ्क प्राप्त गर्नुभएको छ। जस अन्तर्गत राष्ट्रिय माविले प्राप्त गरेको छ 100 अङ्क, बधाई छ तपाईँलाई। त्यसै गरी शान्ति निकुञ्जले प्राप्त गरेको छ 60 अङ्क, बधाई छ तपाईँलाई पनि। अर्को विद्यालय दिव्य ज्योतिले प्राप्त गरेको छ 100 अङ्क, बधाई छ तपाईँलाई पनि। अर्थात् यस जेनरल राउन्डमा राष्ट्रिय मावि र दिव्य ज्योतिले 100 100 अङ्क प्राप्त गरेर समकक्षी रहेका छन् भने शान्ति निकुञ्जले 60 अङ्क प्राप्त गरेको छ। अझै हामीसँग अरू राउन्डहरू रहेका छन्। अहिले राउन्डमा कम अङ्क प्राप्त गरे पनि आगामी राउन्डमा अझ बढी अङ्क प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। शुभकामना छ तपाईँहरू सम्पूर्णलाई। र अब भने अर्को राउन्डको लागि म यहाँ निम्ताउँदछु यस बिएम्स क्विज सोका अर्का क्विज मास्टर मेघराज अधिकारीलाई। स्वागत छ मेघराज सरलाई।
This program is sponsored by
New Krishna Gandaki सुनचाँदी पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। आकाश मेडिकल हल, बर्दघाट 4, बर्दघाट, त्रिवेणी रोड, नवलपरासी।
Paudel stationery shop, Bardaghat नगरपालिका 4, बर्दघाट त्रिवेणी रोड, नवलपरासी। जनजागृति पुस्तक पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। नमस्ते डिपार्टमेन्ट स्टोर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट। काफ्ले इन्टरप्राइजेज, बर्दघाट नगरपालिका 4, बाडीप्रीत चोक, नवलपरासी। नवदुर्गा चस्मा पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। डायमन्ड टेलर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। कृष्ण आर्ट्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ BM's quiz show. First round सकिसकेको छ। अब दोस्रो सोमा, दोस्रो राउन्डमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। नियमित दर्शकहरूलाई अवगत नै छ, यो दोस्रो राउन्ड भनेको बजर राउन्ड हो। भाइ बहिनीहरूलाई पनि यसको बारेमा सबै थाहा छ। यो राउन्ड सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई यो नियमको बारेमा, यस राउन्डका नियमहरूको बारेमा जानकारी लिनको लागि टेलिभिजन स्क्रिनमा हेरिदिन अनुरोध गर्दछु।
बजर राउन्डका नियमहरू। यस राउन्डमा जम्मा 8वटा प्रश्नहरू सोधिनेछ। प्रत्येक सही जवाफ बापत तपाईले 20 अङ्क प्राप्त गर्नुहुनेछ। तपाईले दिनुभएको जवाफ गलत भएमा तपाईले 10 अङ्क गुमाउनुहुनेछ। प्रश्नहरू पासेबल हुने छैनन्।
Thank you. Are you clear about the rules? त्यहाँ दिएका प्रत्येक नियमहरूसँग तपाईँ प्रष्ट हुनुहुन्छ? केही सोध्नुपर्ने छ?
छैन।
ओके, त्यसो भए विलम्ब नगरी तपाईहरूको लागि पहिलो प्रश्न राख्न चाहन्छु। Are you ready with the buzzer? Okay. The first question for all of you is, what is the full form of CCTV? The full form of CCTV. CCTV को पूरा रूप भन्नुपर्नेछ। CCTV. Time's up. यहाँहरू कसैबाट पनि CCTV को पूरा रूप आउन सकेन। The right answer is close circuit television. Close circuit television. यहाँहरूको लागि अर्को प्रश्न राख्न चाहन्छु। नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? दिव्यज्योति?
जानकी मन्दिर।
जानकी मन्दिर। स्योर हुनुहुन्छ?
यसो।
ढुक्क हुनुहुन्छ? Your answer is absolutely correct. Congratulations, Divyajyoti. Now the third question for you. तपाईहरूको लागि तेस्रो प्रश्न यो सगरमाथाको बारेमा। 15औं चुलीलाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? शान्ति निकुञ्ज।
बाबुराम आचार्य।
बाबुराम आचार्य, इतिहास शिरोमणि बाबुराम आचार्य। एकदमै सही जवाब, बधाई छ शान्ति निकुञ्जलाई। यहाँहरूको लागि अर्को प्रश्न, प्रत्येक वर्ष मे 1 तारिकका दिन कुन अन्तर्राष्ट्रिय दिवस मनाइन्छ? दिव्यज्योति।
मजदुर दिवस।
एकदमै सही जवाब। Congratulations Divyajyoti once more. Ready for next question? Everyone ready? Okay. चीनको राष्ट्रिय खेल कुन हो? दिव्यज्योति?
पिङपङ।
पिङपङ। तपाईले दिएको जवाफ मिलेन, किनभने यसको सही जवाब टेबल टेनिस हो। Ping pong is the ball, okay, and table tennis is the game. Ping pong चाहिँ टेबल टेनिस खेल्दा प्रयोग गरिने बल हो। No problem. Next question for all of you, be ready. Sugar र स्टार्चको संयुक्त रूपलाई के भनिन्छ? सुगर र स्टार्चको संयुक्त रूपलाई के भनिन्छ? Time's up. Can you guess? अन्दाज गर्न चाहनुहुन्छ?
ग्लुकोज।
ग्लुकोज। राष्ट्रिय मावि, can you guess? Would you like to make a guess? No. The right answer is carbohydrate. Now, the second last question for you. Ready? तयार हुनुहुन्छ? शान्ति निकुञ्ज भाइ बहिनीहरू, अनुहारमा अलि बढी मुस्कानको अपेक्षा राख्छु म। मुस्कान, smile please. Alright. The next question for you is Mount K2. तपाईँलाई थाहा छ माउन्ट केटु? माउन्ट केटु कुन दुई देशको सिमानामा पर्दछ? माउन्ट केटु कुन दुई देशको सीमा पर्दछ? राष्ट्रिय मावि।
पाकिस्तान अनि अफगानिस्तान।
पाकिस्तान एन्ड अफगानिस्तान। ले दिएको जवाब 50% मात्रै मिल्यो, तर अफसोस 50% मिलाउँदा 50% नम्बर दिने प्रचलन छैन, चलन छैन, नियम छैन। यसको सही जवाफ थियो, यसको सही जवाफ हो चीन र पाकिस्तान। चीन र पाकिस्तान। राष्ट्रिय मावि, you lost 10 score, 10 points. You don't need to worry. Still, you have got one more question and you have got one more round remaining for you, right? यस राउन्डको अन्तिम प्रश्न यहाँहरूको लागि, तयार हुनुहुन्छ? बिरामी परेपछि मात्र थचक्क बस्ने संसारको एउटै मात्रै प्राणीको नाम बताउनुहोस्। शान्ति निकुञ्ज।
घोडा।
घोडा। एकदमै सही जवाब। कङ्ग्रेचुलेसन्स, बधाई छ। यसरी आजको यो बजर राउन्ड पनि सकिएको छ। एकदमै प्रतिस्पर्धात्मक रह्यो यो राउन्ड र म अब अविलम्ब यस राउन्डमा भाइ बहिनीहरूले प्राप्त गरेको अङ्क बताउन गइरहेको छु। यस राउन्डमा 40 अङ्क प्राप्त गरेर आफूलाई अगाडि ल्याउन सफल हुनुभएको छ शान्ति निकुञ्ज, बधाई छ। त्यसै गरी दिव्य ज्योतिले प्राप्त गरेको छ 30 अङ्क, बधाई छ। राष्ट्रिय माविको लागि यो राउन्ड त्यति सुखद रहेन। राष्ट्रिय माविले यस राउन्डमा 10 अङ्क गुमाउन पुगेको छ, बट स्टिल तर पनि हरेस खाइहाल्नु पर्ने स्थिति छैन, किन भन्नाले हामीसँग अझै एउटा राउन्ड छ र I hope you will do your best in that round. Thank you very much. Welcome everybody. BM's Quiz Show, the third round or the last round of today's episode, that is audio visual round. Welcome everybody, welcome. भाइ बहिनीहरूलाई श्रव्य दृश्य राउन्ड भनेको के हो तपाईँहरू जानकार नै हुनुहुन्छ, तपाईँलाई थाहा छ। यस राउन्डमा तपाईँलाई टेलिभिजन स्क्रिनमा भिडियो क्लिप्स अथवा अडियो क्लिप्स वा कहिलेकाहीँ पिक्चर क्लिप पनि देखाइनेछ र त्यो क्लिपको आधारमा तपाईँले मैले सोधेको प्रश्नको जवाफ दिनुपर्नेछ। Are you ready? Are you clear? Okay. अब रुलको बारेमा अझ थप प्रश्न हुनको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई एकचोटि टेलिभिजन पर्दामा हेरिदिन अनुरोध गर्दछु।
अडियो भिजुअल राउन्डका नियमहरू यस प्रकार रहेका छन्। यो पनि एउटा बजर राउन्ड नै हो। यस राउन्डमा श्रव्य, दृश्य, श्रव्य र दृश्य तथा तस्बिरसँग सम्बन्धित तीनवटा प्रश्न सोधिनेछ। प्रत्येक सही जवाफ बापत तपाईले 30 अङ्क प्राप्त गर्नुहुनेछ। यदि तपाईले दिनुभएको जवाफ गलत भएमा तपाईले 10 अङ्क गुमाउनुहुनेछ। बजर दबाइसकेपछि पनि यदि जवाफ दिन सक्नु भएन भने तपाईले 10 अङ्क गुमाउनुहुनेछ।
यहाँहरूको लागि पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्नमा हामीले भिडियो देखाउनेछौँ, एउटा भिडियो क्लिप देखाउनेछौँ। त्यसको लागि टेलिभिजन पर्दामा हेरिदिनु हुन अनुरोध गर्दछु। Thank you. राम्रोसँग हेर्नुभयो। प्रस्तुत फरेस्ट सिटी कुन देशमा रहेको छ? राष्ट्रिय मावि।
China.
China. Are you sure?
Yes.
You are 100% correct. Congratulations, Rashtriya Mavi. Congratulations. भर्खरै टेलिभिजनमा देखाइएको भिडियो एउटा फरेस्ट सिटीको भिडियो थियो र यो चाइनाको लिउझाङ सिटीमा रहेको छ। र भाइ बहिनीहरूलाई दोस्रो प्रश्न राख्न चाहन्छु। Are you ready? दोस्रो प्रश्नको लागि पुनः भाइ बहिनीहरूलाई स्क्रिनमा हेर्न अनुरोध गर्दछु। Thank you. स्क्रिनमा के देख्नुभयो? के देख्नुभयो?
Picture.
Picture देख्नुभयो, राइट? पिक्चर देख्नुभयो। तस्बिरमा देखाइएका दुवै व्यक्तिहरूको नाम भन्नुहोस्। Divyajyoti?
Donald Trump and Barack Obama.
Donald Trump and Barack Obama. Your answer is without any doubt correct. Congratulations, Divyajyoti. Congratulations. अब भने आजको यस राउन्डको मात्र होइन, यस एपिसोडकै अन्तिम प्रश्न राख्न चाहन्छु। पुनः भाइ बहिनीहरूको ध्यान, भाइ बहिनीहरूको नजर टेलिभिजनको पर्दातर्फ। Thank you. प्रस्तुत पिक्चर कसको हो? प्रस्तुत पिक्चर कसको हो? प्रस्तुत तस्बिर कसको हो? राष्ट्रिय मावि एन्ड दिव्यज्योति बोथ टुगेदर, सँगसँगै एकसाथ बजर थिचिएको छ। तसर्थ यो प्रश्न हाम्रो यो कार्यक्रमको यो एपिसोडको नियमअनुसार यो प्रश्न रद्द हुनेछ। Okay, can you, okay, I just want to listen to your answer. यहाँहरूको जवाफ सुन्न चाहन्छु म। राष्ट्रिय मावि?
Sanduk Ruit.
Sanduk Ruit. Divyajyoti?
Sanduk Ruit.
Sanduk Ruit. Shanti Nikunj, guess गर्नुहोस् न, अन्दाज गर्नुहोस्। अन्दाज गर्न सक्नु भएन। राष्ट्रिय मावि तथा दिव्यज्योति दुवै विद्यालयका भाइ बहिनीहरूले दिएको जवाफ एकदमै सही थियो, सन्दुक रुइत।
तर बेल एकैसाथ, बजर एकैसाथ बजाइएको कारणले यो प्रश्न रद्द भएको छ, अर्थात् क्यान्सल भएको छ। र यहाँहरूको लागि अर्को प्रश्न, तयार हुनुहुन्छ? पुनः एकपटक यो प्रश्नको लागि तपाईहरुको ध्यान, तपाईहरुको नजर टेलिभिजन स्क्रिनतर्फ प्लिज। हेर्नुभयो? अब तपाईले भन्नुपर्नेछ प्रस्तुत तस्बिर कसको हो? Divyajyoti once again.
Giriraj Mani Pokharel.
Giriraj Mani Pokharel भन्दै हुनुहुन्छ, उहाँ को हुनुहुन्छ?
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री।
मलाई थप एउटा कुरा बताइदिनुहोस्, उहाँ वर्तमान हुनुहुन्छ वा पहिलेको शिक्षा मन्त्री हुनुहुन्थ्यो, के जानकारी छ तपाईँलाई?
वर्तमान।
Current education minister. Your answer is absolutely correct, Divyajyoti. Congratulations. यसरी आजको यो अडियो भिजुअल राउन्ड निकै नै उत्साहप्रद रह्यो। दर्शकबिनले हेर्नुभयो, तपाईहरुलाई साँच्चै नै भाइ बहिनीको प्रस्तुति देख्दा तपाईहरुलाई उत्साह लाग्यो होला, हामीलाई आशा छ। र यस राउन्डमा, यो अडियो भिजुअल राउन्डमा 3 स्कुलका 6 जना भाइ बहिनीहरूले प्रतिस्पर्धा गरे र आफूलाई 3 स्कुलमध्ये आफूलाई अब्बल यस राउन्डमा अब्बल ठहराउन सफल भए दिव्य ज्योति स्कुलका भाइहरू। कङ्ग्रेचुलेसन्स। अर्थात् दिव्य ज्योतिले यस राउन्डमा 60 अङ्क प्राप्त गर्न सक्यो। Once more huge congratulations. र यस राउन्डमा 30 अङ्क प्राप्त गरेर आफूलाई दोस्रो स्थानमा उभ्याउन सफल भएको छ राष्ट्रिय मावि स्कुल। कङ्ग्रेचुलेसन्स। र शान्ति निकुञ्जको लागि यो राउन्ड त्यति सुखद पनि रहेन र दुखद पनि रहेन, किन भन्नाले उहाँहरूले गलत जवाफ दिएको भए उहाँको अङ्क घट्न सक्थ्यो, अङ्क गुमाउन सक्नुहुन्थ्यो। त्यसकारण सुखद पनि रहेन, दुखद पनि रहेन। Anyway, I want to congratulate all of you for your active participation. This way we have come to the end of this round, audiovisual round, and before announcing the total result, we want to take a short commercial break. Please stay with us.
This program is sponsored by
New Krishna Gandaki सुनचाँदी पसल, बर्दघाट नगरपालिका 4, Bardaghat, Nawalparasi. Akash medical hall, Bardaghat 4, Bardaghat, Triveni road, Nawalparasi. Paudel stationery shop, Bardaghat नगरपालिका 4, बर्दघाट, त्रिवेणी रोड, नवलपरासी। जनजागृति पुस्तक पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। नमस्ते डिपार्टमेन्ट स्टोर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट। काफ्ले इन्टरप्राइजेज, बर्दघाट नगरपालिका 4, बाडीप्रीत चोक, नवलपरासी। नवदुर्गा चस्मा पसल, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। डायमन्ड टेलर्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी। कृष्ण आर्ट्स, बर्दघाट नगरपालिका 4, बर्दघाट, नवलपरासी।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु बीएम क्विज सोमा र समग्र नतिजा वाचन गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु बीएम क्विजका अर्का प्रस्तोता अर्थात् क्विज मास्टर शिव सरलाई। Please welcome. अब कुनै विलम्ब नगरी हामीले आजका यस तीनवटा राउन्डका अङ्कहरूको समग्र अङ्क, समग्र नतिजा बताउँदैछौँ।
प्रतीक्षाको घडी साँच्चै नै समाप्त भएको छ, किनकि आजको यस एपिसोडको तीनवटै राउन्डमा समग्रमा कुन विद्यालयले कति अङ्क प्राप्त गर्यो भनेर हामी नतिजा लिएर उपस्थित भइसकेका छौँ। र अब हामी ढिला नगरिकन आजको यस कार्यक्रमको अन्तिम नतिजा घोषणा गर्दैछौँ कसले बाजी मार्दैछ बिएम क्विज सोमा। आजको नतिजामा सबैभन्दा पहिला हामी नतिजा दिँदैछौँ शान्ति निकुञ्जको लागि। शान्ति निकुञ्जले प्राप्त गरेको छ 100 अङ्क, बधाई छ शान्ति निकुञ्जलाई।
बधाई छ, बधाई छ, बधाई।
यसै गरी राष्ट्रिय माविले प्राप्त गरेको छ 120 अङ्क, बधाई छ राष्ट्रिय माविलाई पनि।
र 190 अङ्क प्राप्त गरेर दिव्यज्योति सेकेन्ड स्कुलले प्रवेश पाएको छ अब हुने सेमी फाइनल राउन्डमा। Once more huge congratulations Divyajyoti second school. दर्शकवृन्द, यसरी आजको एपिसोड पनि तीनवटा राउन्डमा चल्यो र तीनवटै राउन्डमा भाइ बहिनीहरूले, सहभागी भाइ बहिनीहरूले अत्यन्तै राम्रो बौद्धिक प्रदर्शन गरे र बौद्धिक प्रदर्शनको क्रममा थोरै अङ्कले अघि पछि यो स्वाभाविक हो, किनभने यो प्रक्रियाबाट गुज्रिँदा यो थोरै अङ्कले अघि पछाडि हुनु स्वाभाविक हो। र अन्तिममा हामी भन्न चाहन्छौँ, थोरै अङ्कले अगाडि आउनेलाई घमण्ड नपलाओस् र थोरै अङ्कले पछाडि रहनेलाई अफसोसले ग्लानीले नजलाओस्। तपाईँको यो अध्ययनको यात्रा निरन्तर निरन्तर जारी रहोस् र तपाईँ चाहिँ रियल लाइफमा, तपाईँको वास्तविक जीवनमै यो क्विजको सहाराले नै तपाईँ निकै सफल हुन सक्नुहुनेछ, सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दै
र आजको विजेता दिव्य ज्योतिलाई सेमी फाइनलमा स्वागत गर्दै र शान्ति निकुञ्ज र राष्ट्रिय माविलाई पुनः अध्ययन गर्नुहुनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता शिवप्रसाद शर्मा
म मेघराज अधिकारी
बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।